यो मोबाइलको कारणले मोबाइलमा विभिन्न किसिमको सद्भाव लाई भत्काउने किसिमका जुन व्याख्याहरू आउँछ, कुरोहरू आउँछ, टिप्पणीहरू गर्छन्, त्यसलाई त्यसको पछाडि नलाग्नु र सरकारका अभिव्यक्तिहरू आएपछि।
नमस्कार, म प्रदीप भुजेल। ब्रेकिङ न्युजमा तपाईलाई स्वागत छ। सामाजिक सद्भाव कायम राख्न सरकार र आम नागरिक बीच कस्तो भूमिका हुनुपर्छ, सुनौ उहाँहरूको भनाइ।
सबैभन्दा पहिला म नमस्कार गर्न चाहन्छु सबै साथीहरूलाई, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई। म विराटनगर महानगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष हो। सबभन्दा पहिला हजुरले गर्नुभएको क्वेसनको जवाब म यसरी दिन चाहन्छु। अहिले देशको माहौल खराब छ, देशको अवस्था परिस्थिति अवस्था एकदम खराब भइरहेको बेलामा जुन अहिले भर्खर सुनसरी देवानगञ्जको कप्तानगञ्जमा भएको घटनामा एक अर्काको पछि नलागेर एउटा म पनि हो र ऊ पनि हो, हामी मानव हो, मानव हिसाबमा हिँडेपछि सबैलाई राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। र यो मोबाइलको कारणले मोबाइलमा विभिन्न किसिमको सद्भाव लाई भत्काउने किसिमका जुन व्याख्याहरू आउँछ, कुरोहरू आउँछ, टिप्पणीहरू गर्छन्, त्यसलाई त्यसको पछाडि नलाग्नु र सरकारका अभिव्यक्तिहरू आएपछि त्यो हिसाबले हिँडेको हामीलाई राम्रो हुन्छ भन्न खोजेको मैले।
नमस्कार, म रामसुन्दर राजवंशी, विराटनगर 11। अहिले जुन दुई समुदायको बिच द्वन्द्व र हिंसा देखिएको छ, यो द्वन्द्व र हिंसा न्यूनीकरणका लागि सबैले आफ्नो तर्फबाट लागि प्रयास, द्वन्द्व न्यूनीकरणका लागि सबैले प्रयास गर्न जरुरी छ। र यसले यो द्वन्द्व र हिंसा जुन हुँदैछ, यसले राज्य प्रहरी प्रशासन मात्र जिम्मेवार नभएर यहाँ समाजका हरेक व्यक्ति नागरिकको पनि दायित्व हो। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसलाई द्वन्द्व कम गर्न सकिन्छ भन्ने कुरा सबै हामी आफ्नो पक्षबाट दायित्व निर्वाह गर्नुपर्ने आवश्यकता छ। र यसको न्यूनीकरणका लागि, यसलाई व्यवस्थापनका, द्वन्द्व व्यवस्थापनका लागि हामीले भ्रामक समाचारहरू सम्प्रेषण गर्नु भएन, यस्ता कुराहरूमा रोक लाउन सक्नुपर्छ र यसलाई वार्ता र सहमतिबाट समाधानको खोज गर्न सक्नुपर्छ। अनि यसले अनि मात्र शान्ति सुरक्षामा यसले दुई समुदाय बिच जुन साम्प्रदायिक द्वन्द्व देखिएको छ, यसलाई न्यूनीकरण गर्न सकिन्छ र धार्मिक सहिष्णुता पनि कायम राख्नुपर्छ। सद्भाव पनि कायम राख्न सक्नुपर्छ। अनि मात्र यो अहिले देखिएको जुन द्वन्द्व छ, हिंसा छ, यसलाई न्यूनीकरण गर्न सकिन्छ जस्तो मलाई लागेको छ। हस् त।
म मोहम्मद फारूक नदवी, इस्लामी सङ्घ नेपाल कोशी प्रदेश सचिव। अहिलेको अवस्थालाई हेर्दाखेरि अति नै मन दुखेको छ। यस सन्दर्भमा जति पनि कार्यहरू भएको छ अति नै दुःखद र नेपालको समग्रमा कुरा गर्दाखेरि यो अति नै दुःखद छ र अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई चाहिँ नराम्रो मानिराखेको छ। हामी वर्षौँदेखि यहाँ एकसाथ बसिराखेका छौँ र कतै पनि केही थिएन। यता केही वर्षदेखि हाम्रो बिच, हामी बिच आपसी सद्भाव, यो जुन शान्ति छ त्यसलाई बिथोल्ने काम केही तत्त्वहरू छन् जसले यो कुराहरू गरिराखेका छन्। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा एउटा हार्दिक अपिल गर्न चाहन्छु कि हामी पुरानै अवस्थामा फर्कौँ, जसरी हामी सँगै बस्थ्यौँ, एक अर्काका पर्वमा जाने, खाने, बस्ने सबै कुरा हाम्रो सँगसँगै थियो। त्यसरी नै अहिले पनि हामी त्यसरी नै त्यस्तै अवस्थामा फर्किन म अपिल गर्न चाहन्छु। र साथै नेपाल सरकारले जुन कदम चालेको छ, म नेपाल सरकारको त्यो कदम चालेको जस्तै गत राति हाम्रो गृहमन्त्रीजी आउनुभएको थियो र पीडित परिवारसँग भेट गर्नुभयो र हस्पिटल गएर त्यहाँ बिरामीहरूलाई हेर्नुभयो। यस सन्दर्भमा नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु र जुन पहल गर्नुभएको छ शान्ति सुरक्षाको लागि, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। र लास्टमा हाम्रो इस्लामी सङ्घ नेपालले एउटा प्रेस विज्ञप्ति यही 11 गते प्रेस विज्ञप्ति मार्फत एउटा स्लोगन दिएको थियो। म यो लास्टमा पढेर हजुरहरूमाझ म बिदा चाहन्छु। हामी सबैभन्दा पहिले नेपाली हौँ। राष्ट्रिय एकता हाम्रो शक्ति, मानवता हाम्रो पहिचान र शान्ति हाम्रो साझा लक्ष्य हो। धन्यवाद।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।